बालेनलाई युवराज सफलले मुद्दा हाल्यो भनेर सुन्नुभयो।
सुने। अन्त यही त्यो त अब यत्रो काठमाडौँ एरियाभरिको हो कि कुनको हो भन्ने भयो नि मलाई पनि।
एकजना मान्छे आयो।
त्यो सुन्दाखेरि के लाग्यो? ए छोराले गलतै गर्यो सही गर्यो भन्ने लाग्यो कि के लाग्यो?
होइन, मलाई चाहिँ के लाग्यो भने अहिले त ठुलो मान्छे है गाउँमा के भन्दैन नि रवि लामिछानेलाई के अरे यसले उ गर्दाखेरि यहाँ धेरै धेरै भने कि ठुल्ठुलै मान्छेले पनि भने ऊ चाहिँ नै अब गृहमन्त्री भएको मान्छे र सफलको कोही छैन, त्यस्तो गर्नु हुँदैन थियो भन्ने कुरा पनि गरे होइन।
ए डरायो भनौँ होइन? ए एक्लै छ युवराज सफल, त्यस्ता ठुला ठुला मान्छेलाई चाहिँ
त्यस अनि पछि सोद्धा पुद्दाखेरि त मान्छे रहेछन् जस्तो लाग्यो मलाई पनि भनौँ न। अनि त्यस्तै
युवराज सफलको पछि पनि मेरो छोराको पछि पनि मान्छे छन् भन्ने पछि बुवाले थाहा पाउनुभयो।
हो त्यस्तै।
यो कान्छो छोरो हो, 25 वर्षको छोरो मेरो बित्यो। अनि यही हो, त्यसरी हिँड्दाखेरि अलि नराम्रो पनि लाग्ने कहिलेकाहीँ। दाइ अब बिते मान्छे आउँदैन, अनि के भन्नु त, एक्लै त हो नि। तपाईँले पनि दुःख लाग्छ होला नि सुन्दाखेरि।
दुःख लाग्छ नि। छोराको काम चाहिँ कस्तो लाग्छ हजुरलाई? जस्तो उहाँले अब
त्यही त काम के अरे गर्नु, सीमा नाघेर नगर्नु, सीमा भन्न तलतिरै गर्नु भन्न त होइन।
उहाँले त तपाईँको अन्यायमा परेका होइन, विभिन्न दुःख समस्यामा परेकाहरू उहाँलाई चाहिँ मलाई न्याय चाहियो, ल मेरो लागि बोलिदिनुहोस् भनेर मान्छेहरू र युवराज सफल कहाँ आउँछन् होइन?
हो,
त्यो सुन्दाखेरि के लाग्छ एउटा बुवालाई चाहिँ छोराको यो काम सुन्दाखेरि कस्तो लाग्छ?
मलाई त कस्तो भइदियो भन्थ्यो नि, जस्तो एकजनाले बोल्दाखेरि थुक्दाखेरि सुक्छ होइन, सयजनाले सोद्धाखेरि नदी बग्छ।
ओके।
गाली धेरै गाली गर्छन् नि, जिउँदो मान्छेलाई मऱ्यो नि भने हामीलाई त्यो दिन कति रोनु मन लाग्यो, पछि एकछिन बुझ्दा होइन रहेछ, अनि फेरि खुसी नै भयौँ।
तर धेरैजनाले युवराज सफलको प्रशंसा पनि गर्छन्, धेरैले गाली पनि गर्छन् होइन?
हो हो, त्यही त। त्यही नै हजुर, अब जस्तो गाई बस्तुको पुच्छरले यता पनि हान्छ उता पनि हान्छ नि। अब सबै विभिन्न के अरे मत भएका मान्छे छन् होइन, विभिन्न पार्टी छ, कुन कुन पार्टीको चित्त बुझ्छ, कुन कुन पार्टीको चित्त बुझ्दैन।
पिर पनि लाग्छ,
पिर भनेको उहाँलाई गाली गरेको कतिपय मान्छे।
गाली गर्छन् कि केही हुन्छ कि भनेर पिर लाग्छ। उसले त राम्रो काम गरेको छ, नराम्रो गरेकै छैन मेरो छोराले, मैले बुझेँ नि छु, तर यस्तो मन यस्तो छैन, राम्रोलाई आफू नखाएर पनि देऊ लाउन देऊ भन्ने यसको मनमा छ। बिहे गर भन्दा नमान्ने फेरि, अनि त्यही भएर अहिले दुईवटा
ए भनेपछि दुईटा छोरा हुनुहुन्थ्यो, जेठो छोरा बित्नुभयो, उहाँ कान्छो, उहाँ मात्रै अहिले हुनुहुन्छ एकजना,
कान्छो उहाँ मात्रै हो, अनि एक्लै हो।
एक्लै छोरा।
माया लाग्छ मलाई त, अब के गर्नु, धेरै माया लाग्छ। कहिले पिर लागेर निन्द्रा नि मलाई राति लाग्दैन।
अब एउटै छोरा हुनुहुन्छ होइन युवराज सफल, अब चाहिँ छोराले के गरिदियोस् भन्ने चाहना हो बुवाको?
हो, मलाई त भनौँ जस्तो कसैले यस्तो गर फलानाले नभन्ने र यदि उसो घरजम गर्दै हुन्थ्यो मलाई त्यति नै छ, अरू केही
ए बुवालाई पनि घरजम गरिदिए भन्ने हुन्थ्यो भन्ने हो।
त्यति छ।
अनि बुवालाई यसो चाहिँ मेरो छोरा भोलि नेता भएको, मन्त्री भएको, यो देशको प्रधानमन्त्री भएको, त्यस्तो चाहना छैन र?
त्यो त मैले चाहना गरेर हुने होइन, उसले कर्म कस्तो लिएर आइरहेछ होइन। मैले यस्तो एउटाले चाहिँ छोराको नाउँ सुब्बा राख्छ, कोहीले के राख्छ नि त्यो राखेर मात्रै राख्ने मात्रै हो, तर त्यो हुँदैन। यस्तो हुने कुरो गरे नभई छोड्दैन, काल नआई कोही मर्दैन।
सबैभन्दा बुढेसकालमा चाहिँ चिन्ता भनेको तपाईँको बिहेकै रहेछ। हेर्नुहोस् त, अब हामीले पनि तपाईँहरूलाई पटक पटक भनिरहेको हुन्छौँ होइन, के हो त अब यो त आएनै भन्ने बेला हेर्नुहोस् त।
होइन, ठिक छ। त्यो चाहिँ मान्छेको जन्म, मृत्यु, विवाह हरेक कुराहरू चाहिँ अलरेडी तोकिएको हुन्छ।
लगन आउँदो रहेछ भने
नतोकिएको होला सायद, तोकिन्छ र त्यो तोकिएको बेलामा हुन्छ। त्यसमा
हेर्नुहोस् त, खसी पालिसकिएको बिहेका लागि।
होइन, त्यस्तो त खसी त कतिपटक पालेको, काट्दै गर्दै बिचरा त 3-4 पटक, 5-6 पटक।
पालै पालै।
आमा अब बुहारी चाहिँ खास कस्तो होस् भन्ने आमा बुवाले चाहनु भएको छ, खास गरी आमाले भनौँ होइन? अघि छोराको मायालाई सम्झेर रुनु पनि भयो, आँसु झार्नु भयो होइन?
बुहारी त मलाई
खास बुहारी चाहिँ यस्तो भइदिए हुन्थ्यो भन्ने हुन्छ त एउटा आमाको चाहना।
बुहारी त मलाई धन्न अनि चाहिएको थियो त नि, अब छोरालाई नि पाल्ने, अब छोराको जागिर भन्दा छोरालाई नि बुहारीले पाल्नुपर्छ, काहीँ ठाउँमा देखाएको छ मैले। हामीले सघाउनु झ्याल गरिहाल्छौँ, नसकेपछि उनीहरूले मायाले ढल्केला नि त हामीलाई, त्यति हो।
यो कुरालाई मैले बुझेको छु।
हो,
मैले भने त त्यो डेट कहिले तोकिएको छ थाहा छैन नि त, तोकिएको बेलामा हुन्छ, त्यसो केही समस्या छैन।
तयार चाहिँ तयार हो।
बिहा गर्नको लागि चाहिँ त्यस्तो केही छैन, समस्या छैन।
हेर्नुहोस्, तपाईँले समस्या छैन भन्दाखेरि मम्मीले हेर्दै हुनुहुन्छ तपाईँलाई, अझ यो केटाले बिहा गर्दैन क्या हो भनेर।
होइन, तोकिएको बेलामा तोकिएको समयमा हुन्छ, त्यसमा केही छैन।
अब तोकिनु त कहिले हो कहिले हो
ठिक छ।
ल हेर्नुहोस् त,
मैले त कस्तो पेट आएको छ भने बाबु
गाउँघरतिर त हुन्छ नि, जस्तो अब ल म दिन्छु छोरी भनेर पनि भन्छन् कतिपय, गाउँघरतिर त चल्छ नि त कुरोकानी।
गाउँघरतिर गएले उसलाई हुँदैन
भन्छन् भन्छन् केटीहरूले बिहे गर्दैन भन्छन्, केटी हामी माग्दैनौँ पनि भनेका छन्, ऊ नमाने।
भनिरहेका छन्, भनिरहेको त दुईवटा तिनवटासम्म खसी पनि पाली, ऊ अब गर्दैन।
अब चामल ल्याइदिन्छु, अब कोठा भाडा नि मैले कहिलेकाहीँ दिएको छु, यसलाई सोध्नु, कोठा भाडा त्यही घरबेटी आमाहरूलाई पनि थाहा छ दिन्छु।
हेर्नुहोस् त,
यसले पैसा कमाएको छैन, लगेको छैन हाम्रो घरमा, कहाँ चाहिँ राख्यो त? युवराजले पैसा कमायो भनेर पोहोर परार नि भने, अनि कतिले चाहिँ भने होइन मोबाइलमा ठिक्क पारे मात्रै यो कमाएको छैन भने अरूले।
कहिलेकाहीँ यो सबै कुरा सुन्दाखेरि युवराज सर अब पैसा कमाउनु पर्यो भन्ने लाग्दैन?
यस्तो पैसाको पछि लागेको थियो भने यतिखेर म बदनाम पनि हुन्थेँ, अरबपति खरबपति पनि हुन्थेँ, जेलतिर पनि हुन्थेँ।
हो,
धेरै खरबपति अरबपतिहरू करोडपति भए ती जेलमा गएका छन्।
गाडी बङ्गला सब हुन्थ्यो होला।
म आजसम्म टिकेर बसेको छु भने चाहिँ पैसा मेरो पछि लाग्ने हो, म पैसाको पछि होइन। लाइफमा सफल बन्नको लागि चाहिँ तिनवटा कुरा चाहिन्छ। एउटा, केही कुरा सिक्नुपर्छ, जसले सिक्छ त्यो बिक्छ, जो बिक्छ त्यो टिक्छ। त्यसैले गर्दाखेरि मैले सिकी पनि सकेको छु र बिक्न पनि सक्छु र म टिक्न पनि सक्छु। त्यही भएर अहिले म पैसा कमाउने, पैसा धन सम्पत्तिको उसमा म लागेको छैन।
फर्स्ट मात्रै भइबस्ने पढेर र यो जस्तो अहिले चाहिँ अब त्यो मासियो कि छ अफिस 108को अफिस भन्ने होइन, कोहीले साविका पनि भन्थे होइन, कोहीले 108 भने महिनाको 500 रुपियाँ, वर्षको 2000 लुगा।
ए
गोल्छे भन्ने सार्की र एउटा मन्त्री दुईजना गएर छाप नर्सरी स्कुलमा के अरे उसलाई चाहिँ फलानु चाहिँ यो शङ्करेश्वर चाहिँ महावीको चाहिँ हेड विद्यार्थी को छ भन्दाखेरि फलानु छ भनेर भन्दैछन्।
हजुर, हजुरको छोरा?
भनिदिएपछि ल र त्यसो बाउ कस्तो रहेछ झिकायो भने मान्छे लिन आयो र गएँ। यस्तो मान्छेले यस्तो छोरी पढाएर छ भने यसलाई यति यति दिनु भएर महिनाको 500 रुपियाँ, वर्षको 2000 लुगा झोलासहित दिएँ। मैले झोला हेर्न नसकेर त्यो छोरो मऱ्यो, पछि झोला हेर्न नसकेर खोइ यसले कसलाई दिए, जखनीमा देखाएन बुढी आमालाई झोला, त्यस्तो झोला दिएको एकदम झोला।
भनेपछि पढाइमा एकदम ट्यालेन्ट हुनुहुन्थ्यो, धेरै पढाइमा राम्रो हुनुहुन्थ्यो हजुरको छोरा।
हजुर
त्यही देखेर तत्कालीन मन्त्रीले चाहिँ।
हजुरको यो उसमा जाँच दिएर यही के गरेर यहाँ काठमाडौँ आएको चैतमा पापमोचन एकादशीको दिन राखियो, 4 गते बितेर छ।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। मसँग चर्चित व्यक्तित्व न्यायिक अभियन्ता युवराज सफल मात्रै आज हुनुहुन्न, उहाँका ईश्वर सरहका व्यक्तित्व आमा बुवा पनि मसँग आज हुनुहुन्छ। म विशेष गरी उहाँको पारिवारिक कुराहरू सँगसँगै अन्य कुराहरू पनि म गर्नेछु। नमस्कार, यहाँहरू तिनैजनालाई धेरै धेरै स्वागत छ।
नमस्कार। नमस्कार, धन्यवाद।
युवराज सर, आज तपाईँसँग मैले दर्जनौँ लगभग सयौँ इन्टरभ्यूहरू भयो होला होइन, हामीले वार्तालापहरू संवादहरू गर्दै आएका छौँ।
हजुर हजुर
आज मम्मी बुवालाई दायाँ बायाँ राखेर आज भनौँ सारा संसारका मान्छेहरूले देख्ने गरी हामी यो संवाद सुरु गर्दैछौँ।
हजुर,
के छ खास यो अनुभव चाहिँ कस्तो भइरहेछ आमा बुवालाई दुइटैलाई सँगमा राखेर दुनियाँलाई आफ्ना कुरा भन्दाखेरि चाहिँ?
खुसी लागेको छ, किनभने म चाहिँ खास गरिकन आज धेरै मान्छेहरूले यो नेपाली पनि होइन, बिहारी हो, कालो छ, यो काम नलाग्ने छ, यसको चाहिँ बाआमा कस्ता कस्ताले जन्माएको होला भने यस्ता वीर पुरुष जन्माउने बाआमा हेर, दर्शन गर न त, पवित्र हौ तिमीहरू भनेर चाहिँ मैले बुवा मम्मीलाई साथमा राखेको, मलाई एकदम खुसी लागेको छ।
हो, विदेशी हो, खुसी लाग्छ। आमा, अब छोराले बोलेको उहाँले गरेका कामहरू यहाँलाई थाहा छ होइन? उहाँले अन्यायमा परेका, दुःखमा परेका, समस्यामा परेका व्यक्तिहरूका लागि उहाँले लडेर न्यायका लागि चाहिँ काठमाडौँमा आवाज उठाइरहनु भएको छ। के लाग्छ छोराको काम चाहिँ कस्तो लागिरहेछ आमा बुवालाई? आमाबाट सुरु गरेर भन्नुहोस् त, के लाग्छ?
राम्रो लागेछ मलाई, राम्रो लागेछ लाग्न चाहिँ, तर पिर पनि लाग्छ अलिकति।
किन आमा?
अब के गर्नु, त्यस्तो त्यस्तो मान्छे त्यहाँ त्यस्तो भएर देखियो, अनि राम्रो पनि लागेछ, अलिकति पिर पनि लाग्छ।
पिर किन आमा, किन पिर लाग्छ त?
के हुने हो कसो हुने हो भन्ने त लाग्छ नि। राम्रै हुँदै जाँदाखेरि राम्रो नि हुन्छ, नराम्रो नि हुनसक्छ कुनै बेला, अनि पिर पनि लाग्छ।
पिर भनेको उहाँलाई गाली गरेको कतिपय मान्छे,
गाली गर्छन् कि केही हुन्छ कि भनेर अलिक पिर लाग्छ। उसले त राम्रो काम गरेको छ, नराम्रो गरेकै छैन मेरो छोराले, मैले बुझेको छु, तर यस्तो मन यस्तो छैन। राम्रोलाई आफू नखाएर नि देऊ, लाउन देऊ भन्ने यसको मनमा छ। गल्ती यसो धन खाएर म यसरी मासेर म यस्तो गरौँ भन्ने त यसको मनमै छैन। हामीलाई सानैदेखि थाहा छ, यसको बानी व्यवहार त सबै थाहा छ।
तर पनि कतिपय, सबैले होइन, सबैले गाली गर्दैनन्, केही मान्छेहरूले उहाँलाई गाली गर्छन्।
तर पनि सबैले गाली, गाली धेरै गाली गर्छन् नि। जिउँदो मान्छेलाई मऱ्यो नि भने हामीलाई त्यो दिन कति रुनु मन लाग्यो, पछि एकछिन बुझ्दा होइन रहेछ, अनि फेरि खुसी नै भयौँ। योभन्दा 2 वर्ष 3 वर्ष अघि होइन त्यस्तो भएको थियो पहिला।
ए मर्यो भनेपछि सुनेपछि आमालाई साह्रै दुःख लाग्यो।
छोरीले त्यहाँ नातिनी पढाउनु बसेको थिएँ कोठा लिएर, अनि बिहानै बस्दाखेरि किन तपाईँले टिभी हेरेको छैन मम्मी भने, अहिले त धन्न छ, बेलुका त मैले हेरेको थिएन भने। अनि भाइको त यस्तो यस्तो छ त भनेर रुँदै भन्दै गरेँ। अनि हामी पनि घरमा थियौँ, मैले त यति बेर अब टिभी के हेर्नु त धन्न गर्नुपर्छ, आएको फोन लागेको छ भने। अनि अहिले पछि छोराले नि फोन गर्यो, अनि ढुक्क भयो, सबै गाउँले तर्से। त्यस्तो भन्दाखेरि होइन होइन भने कसैले चाहिँ यो होइन भने रे, आफू त घर अलि वरपरै थियो।
ए गाउँभरि नै हल्ला चल्यो युवराज सफल।
हल्ला चल्यो नि, हल्ला चल्यो, हल्ला चल्यो। अनि फेरि कसैले भने राम्रै कुरा होइन, युवराजले त चापागोटे थर्का छ त, गाउँ हाम्रो चापागोटे थियो, चापको रुख थियो, चापागोटे हल्लिएको छ त भनेर एउटाले भनेर, के हल्लियो भनेर त खै थर्काउनु भएको छ, राम्रो भएको छ भने कसैले। अनि के राम्रो भयो त, यस्तो यस्तै कुरा भयो पहिला पहिल्यैदेखि। कसैले त राम्रो भनेछ, कसैले भनेछ, यस्तै हो, दुःख लाग्ने कुरा नै हुन्छ।
एउटा आमालाई चाहिँ अब आफ्नो छोराले राम्रै गर्दाखेरि चाहिँ कसैले गाली गर्दाखेरि, कसैले मर्यो भनेर सुन्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ आमा?
दुःख लाग्छ। ए छाँगार खसे जस्तो भइहाल्यो नि, के भयो त्यो बेला त धेरै नराम्रो लाग्यो, एकछिन त नराम्रो लाग्यो। अब कर्म नै यस्तै रहेछ क्यारे, अब के गर्छौँ क्यारे हामी भने जस्तो लाग्यो।
म अर्को कुरा सोधिहालौँ आमा, खास कतिजना छोराछोरी हजुरको युवराज सर बाहेक?
यसको यो कान्छो छोरो हो, 25 वर्षको छोरो मेरो बित्यो, अनि यही हो। त्यसरी हिँड्दाखेरि अलि नराम्रो नि लाग्ने कहिलेकाहीँ, बिहे गर भन्दा नि नमान्ने फेरि, अनि त्यही भएर अहिले दुइटा
ए भनेपछि दुईटा छोरा हुनुहुन्थ्यो, जेठो छोरा बित्नुभयो, उहाँ कान्छो, उहाँ मात्रै अहिले हुनुहुन्छ एकजना,
कान्छो उहाँ मात्रै हो, अनि एक्लै हो, एक्लै भनौँ न अब छैन, एक्लै छ।
एक्लै छोरा।
अब जोडी बिहे गरेर जोडी हुन्छ, अब दाइ अब बिते मान्छे आउँदैन, अनि के भन्नु त, एक्लै त हो नि। तपाईँले पनि दुःख लाग्छ होला नि सुन्दाखेरि,
दुःख लाग्छ नि।
माया लाग्छ मलाई त, अब के गर्नु, धेरै माया लाग्छ। कहिले पिर लागेर त निन्द्रा नि मलाई राति लाग्दैन, चिन्ता लाग्छ किन किन बुवालाई चाहिँ जे भयो भने उनलाई निन्द्रा लागेको हुन्छ, भोक पनि लागेको हुन्छ। मलाई चाहिँ एकछिन भन्यो नि, अनि म त बिडी पनि खान्थेँ, अहिले नखानु भनेर छोडेको थिएन, बिडी खाएर नि रात कटाउँथेँ कहिलेकाहीँ, अनि रोगी हुन्छ नखानु भनेर छोराले भन्यो, अनि बिहे गर्दैन भन्यो, अनि यसले बिहे गर्दैन भनेर नि मैले खाना छोडेको छु, बिहे गरोस् भन्ने हर्क बढेको छ मलाई।
ए बिहे गरोस् भनेर बिडी पनि छोड्नुभयो यहाँले खान।
अझ अब गरिनुहोस् भने हिउँद लागेपछि म दिनको एकपल्ट चुरोट खाइदिन्छु नि भने मैले आएर नि।
बिहे नगरेपछि दिनको एक बट्टा चुरोट खाइदिन्छु भने।
झन् पिर लाग्ने झन्, पिर लाग्ने झन्, अनि के भन्नु त, खाएर चित्त बुझाउँदो बस्नुपर्छ। भात चाहिँदैन मलाई त्यो खानु भएपछि, अब के गरौँ यो मनले, अब के गरौँ के गरौँ भन्छ, अनि अब गर्ला नि बिस्तारा भन्छ, त्यसै गरी मन बुझाएर दिन जान्छ। मेरो चाहिँ त्यस्तो हुन्छ, बुवालाई चाहिँ भोक पनि लाग्छ, निन्द्रा पनि लाग्छ, मलाई चाहिँ लाग्दैन।
आमाको मन अब अलि बढी नै पिर,
धेरै दुःखले हुर्काएको पनि
यिनले केही ठेक्दैन होइन, सुखले पनि केही ठेक्दैन त, हुने कुरो नभई छोड्दैन, काल है कोही मर्दैन, कसो?
ठ्याक्क ठ्याक्दै त्यसो भनेर त हुँदैन नि।
साह्रै दुःख गरी हुर्काउनु भयो।
साह्रै दुःख गरी यहाँ टाउकोमा यस्तो घाउ भयो, पोलेर यसरी झुक्किएर दशा लाएर भयो, जे कुरो दशा लाएर सानैमा
सानैमा हो।
ओके।
धेरै स्यालैमा नि। अनि उसले कसले कसले के के लाउनुपर्छ भने लाएर औषधि लायो, त्यो लाउने औषधि लगाएन त्यसलाई। अनि लुगा जाडो मङ्सिर बेला पहिल्यै जाडो भयो भन्छ, लुगा ओढाइदिन्छ, त्यो घाउमा टाँसिन्छ। अनि फेरि त्यो लुगा झिक्यो, फेरि घाउ धुनुपर्ने फेरि हुन्छ। अझ भाग्य चित्त, अझ यो आँखा यतापट्टि सबै हुनुपर्ने। मैले छोरालाई उ गर्नुपर्थ्यो, भगवान्ले हात थाप्यो भने त्यो हुनु रहेछ। त्यस्तो थियो तरकारी रहले अब यति मुनि बस्ने बुवाले गर्दाखेरि हो अलिकति के गर्नुहुन्छ भने खरानी खाने जुगा मर्छ भनेर बिडी खाएर, अनि यसले चाहिँ बिडी बुवाले फ्याँके बिडी डढाउँदै अनि धुलो यसो खाने भनेर यसो निहुरेर चाहिँ यहाँबाट घोप्टिहाल्यो रोज त यता पर्नु पनि भगवान्ले चाहिँ हात थापे हो त्यो बेला। त्यस्तो भएर त्यो बिडीको खरानी नखाइदिए भए त्यो
त्यही त कतिपयले त्यो उहाँको भिडियो हेर्दाखेरि कतिपयले त्यहाँ भन्छन् के भएको हो भनेर सोध्छन् पनि। अब मैले त अहिलेसम्म सोधेको थिइनँ, अब आमासँग नै यो कुराहरू गरौँला भनेर।
हो हो त्यो यता पर्नुपर्ने
ए भनेपछि बच्चामा पनि एक हिसाबले मरेरै बाँचेको भनौँ न, होइन?
मरेरै बाँच्यो हो मेरो छोरो यो। अब यता झ्याप्पै परेपछि त आँखा पनि गयो यता पनि गयो, कसरी यता गर्छ भनेर म पनि अहिलेसम्म छक्क परेको छु। त्यसरी बाँचेँ मैले सब।
ठिक छ आमा, म बुवासँग गर्छु ल, थोरै कुरा बुवासँग पनि गरौँ। अनि अब आज एउटा यो हेर्ने दर्शकहरू भनौँ लाई पनि लाग्न सक्छ, धेरै कुराहरू थाहा पनि पाउनुहुन्छ होला उहाँले। बुवा, अब आमासँग थोरै कुराहरू भयो होइन, अनि बुवालाई चाहिँ कस्तो लागिरहेको छ छोराको काम होइन?
अब मलाई त भनिरहिसकेको थिएँ कि राम्रै होस् भनिसकेँ। जस्तो तपाईँलाई बाँस ठुलो हुन्छ होइन, अग्लो पनि हुन्छ, त्यो अलिकति नुहाइन्छ होइन, त्यस्तै गरी अलि ऊ नभइकन गर्दै हुने भन्ने कुरा।
छोराको काम चाहिँ कस्तो लाग्छ हजुरलाई? जस्तो उहाँले अब
अब त्यही त काम के अरे गर्नु, सीमा नाघेर नगर्नु, सीमा भन्न तलतिरै गर्नु भन्न त होइन।
उहाँले त तपाईँको अन्यायमा परेका होइन, विभिन्न दुःख समस्यामा परेकाहरू उहाँलाई चाहिँ मलाई न्याय चाहियो, ल मेरो लागि बोलिदिनुहोस् भनेर मान्छेहरू र युवराज सफल कहाँ आउँछन् होइन?
हो,
त्यो सुन्दाखेरि के लाग्छ एउटा बुवालाई चाहिँ छोराको यो काम सुन्दाखेरि कस्तो लाग्छ?
मलाई त कस्तो भइदियो भन्थ्यो नि, जस्तो एकजनाले बोल्दाखेरि थुक्दाखेरि सुक्छ होइन, सयजनाले सोद्धाखेरि नदी बग्छ।
ओके।
सबैपट्टि राम्रैले भनेर मात्रै बोलोस्, ठिक छैन भनेदेखि नबोलोस् जस्तो मात्रै लाग्छ त्यस।
तर धेरैजनाले युवराज सफलको प्रशंसा पनि गर्छन्, धेरैले गाली पनि गर्छन् होइन?
हो हो, त्यही त। त्यही नै हजुर, अब जस्तो गाई बस्तुको पुच्छरले यता पनि हान्छ उता पनि हान्छ नि। अब सबै विभिन्न के अरे मत भएका मान्छे छन् होइन, विभिन्न पार्टी छ, कुन कुन पार्टीको चित्त बुझ्छ, कुन कुन पार्टीको चित्त बुझ्दैन। यताले महिला मोबाइल चलाउन जान्दिनँ, उसले बालनलाई मुद्दा हाल्यो भन्ने कुरा चलाउने गाउँमा सोधौँ भनेको नातिनी छे, अहिले 9मा पढ्छे, नातिनी नै कता गइछे, उसले कुरो सुनायो, त्यत्तिकै बिर्सेछु मैले पनि।
ए बालेनलाई युवराज सफलले मुद्दा हाल्यो भनेर सुन्नुभयो?
सुने अन्त यही त्यो त अब यत्रो काठमाडौँ एरियाभरिको हो कि कुनको हो भन्ने भयो नि मलाई पनि।
अनि एकजना मान्छे आयो
त्यो सुन्दाखेरि के लाग्यो? ए छोराले गलतै गर्यो सही गर्यो भन्ने लाग्यो कि के लाग्यो?
होइन, मलाई चाहिँ के लाग्यो भने अहिले त ठुलो मान्छे है, गाउँमा के भन्दै नि रवि लामिछानेलाई के अरे यसले उ गर्दाखेरि धेरै धेरै भने कि ठुल्ठुलै मान्छेले पनि भने ऊ चाहिँ नै अब गृहमन्त्री भएको मान्छे र सफलको कोही छैन, त्यस्तो गर्नु हुँदैन थियो भन्ने कुरा पनि गरे होइन।
ए डरायो भनौँ होइन? ए एक्लै छ युवराज सफल, त्यस्ता ठुला ठुला मान्छेलाई चाहिँ
त्यस अनि पछि सोद्धा पुद्दाखेरि त मान्छे रहेछन् रहेछन् जस्तो लाग्यो मलाई पनि भनौँ न। अनि त्यस्तै
युवराज सफलको पछि पनि मेरो छोराको पछि पनि मान्छे छन् भन्ने पछि बुवाले थाहा पाउनुभयो।
हो हो त्यस्तै नम्बर
अनि अघि आमाले भन्दै हुनुहुन्थ्यो अब एउटा जवान छोरा भएपछि कतिपयले आश गर्छन् पनि होइन?
कस्तो भयो भन्नाले नि जेठो छोरा के अरे यहाँ काठमाडौँमा आएको होइन, यहाँ बित्यो संसारबारको दिनमा म घट्ट गएको थिएँ।
हजुर।
एउटा नेवार केटाले भन्यो, मामा आज फलानु रामहरिजना यस्तो भयो अरे काठमाडौँमा भन्यो। घर आउने मान्छे म त मरिन तर्न पो गएको छु, आँखै बन्द भयो। घरमा आएँ, घरमा आउँदाखेरि छोरी त्यतिखेर मास्टरनी भएको थिएन, अनि छोरी आइछ कहाँ सिन्धुली गई। अनि घर आउने बित्तिकै छोरी रोइरहेको थियो, के भयो भन्दै यसो यसो भन्यो, एउटाले नि यसो भन्थ्यो भने नभन्दै सिन्धुलीमा आएँ।
आसी यही भाइ कान्छो भाइलाई फोन गरेको, म जे गर्छु गरिदिन्छु दाजु, नआऊ फेरि विपदमा बिजोग हेर्न किन आउँछौ भन। म घरतिर गएँ, हो रहेछ हेर्न त्यस्तो भयो। त्यसलाई के अरे फर्स्ट मात्रै भइबस्ने पढेर र यो जस्तो अहिले चाहिँ अब त्यो मासियो कि छ अफिस 108को अफिस भन्ने होइन, कोहीले साविका पनि भन्थे होइन, कोहीले 108 भने।
ए
महिनाको 500 रुपियाँ, वर्षको 2000 लुगा। गोल्छे भन्ने सार्की र एउटा मन्त्री दुईजना गएर छाप नर्सरी स्कुलमा के अरे उसलाई चाहिँ फलानु चाहिँ यो शङ्करेश्वर चाहिँ महावीको चाहिँ हेड विद्यार्थी को छ भन्दाखेरि फलानु छ भनेर भन्दैछन्।
हजुर, हजुरको छोरा।
भनिदिएपछि ल र त्यसो बाउ कस्तो रहेछ झिकायो, मान्छे लिन आयो र गएँ। यस्तो मान्छेले यस्तो छोरी पढाएर छ भने यसलाई यति यति दिनु भएर महिनाको 500 रुपियाँ, वर्षको 2000 लुगा झोलासहित दिएँ। मैले झोला हेर्न नसकेर त्यो छोरो मऱ्यो, पछि झोला हेर्न नसकेर खोइ यसले कसलाई दिए, जखनीमा दिएन बुढी आमालाई झोला, त्यस्तो झोला दिएको एकदम झोला।
भनेपछि पढाइमा एकदम ट्यालेन्ट हुनुहुन्थ्यो, धेरै पढाइमा राम्रो हुनुहुन्थ्यो हजुरको छोरा।
हजुर
त्यही देखेर तत्कालीन मन्त्रीले चाहिँ
हजुरको यो उसमा जाँच दिएर यही के गरेर यहाँ काठमाडौँ आएको चैतमा पापमोचन एकादशीको दिन राखियो, 4 गते बितेर छ। त्यहाँ कुरा गर्दाखेरि उसको मावली पनि बौद्ध मङ्गलमा यस्तै बिल्डिङ खडा गरेको छ मामाको दुईवटा, र मावला आएको त्यस्तो सुनियो। माइली छोरी के अरे छि यहीँ काठमाडौँमा, त्यो पनि पछि गई।
मेरो पनि अलिकति कुरा गर्नै छ।
अनि बुवा अब खास छोराले अब एउटा छोरा बितिहाल्यो भन्नुभयो होइन, अब एउटै छोरा हुनुहुन्छ होइन युवराज सफल, अब चाहिँ छोराले के गरिदियोस् भन्ने चाहना हो बुवाको?
हजुर हो, मलाई त भनौँ जस्तो कसैले यस्तो गर फलानाले नभन्ने र यदि उसो घरजम गर्दै हुन्थ्यो, मलाई त्यति नै छ, अरू केही
ए बुवालाई पनि घरजम गरिदिए भन्ने हुन्थ्यो भन्ने हो।
त्यति छ।
अनि बुवालाई यसो चाहिँ मेरो छोरा भोलि नेता भएको, मन्त्री भएको, यो देशको प्रधानमन्त्री भएको त्यस्तो चाहना छैन र?
त्यो त मैले चाहना गरेर हुने होइन, उसले कर्म कस्तो लिएर आइरहेछ होइन। मैले यस्तो एउटाले चाहिँ छोराको नाउँ सुब्बा राख्छ, कोहीले के राख्छ नि त्यो राखेर मात्रै राख्ने मात्रै हो, तर त्यो हुँदैन। यस्तो हुने कुरो गरे नभई छोड्दैन, काल नआई कोही मर्दैन भन्ने उखान पनि छ।
तर पनि अब उहाँलाई त कतिपयले उहाँले गरेको काम अनुसार चाहिँ अब युवराज सफलले चुनाव लडेर मन्त्री बन्नु पर्यो, सांसद बन्नु पर्यो भन्छन् कतिपयले होइन, धेरैले उहाँलाई साथ दिएका छन्।
हो बुढापाका मान्छेको आन छ कि नेता बन्नु पर्यो, ठुलो मान्छे बन्नु पर्यो भने धेरै मान्छे चिन्नु पर्यो अरे होइन। साहु महाजन बन्नु पर्यो भने कर्म अनुसारले आफ्नो योग्यता अनुसारले आफ्नो सम्पत्ति अनुसारले चाहिँ दोकान गर्नु होइन। त्यहाँबाट गर्दै लाँदाखेरि एकैचोटि माथिबाट झर्ने होइन, त्यस्तै कुरो गर्थे बुढापाकाले पनि।
भनेपछि धेरै मान्छेहरू आफ्ना बनाउनु पर्यो होइन।
भने अब उसको तकदिरमा रहेछ, उसले के अरे गरेको कुरा सबै सफल भएरै गयो भने हुन पनि सक्छ। अब यस्तै अब धराप जुरुप छैन के अरे अस्ति अब टिभी हेरियो घरमा, रेडियो सुनियो, टिभी हेरियो, अरूले भनेको सुनियो, आफू अलिक कान सुन्दिनँ।
हजुर।
र मलाई के हिँड्न डुल्न म ज्यादै गफ गरेर हिँड्ने मान्छे पनि हुलाकमा काम गरेको मैले महिनाको 25 रुपियाँ तलब थियो। चिठीहरू बाँड्न हिँड्नुपर्ने, अङ्ग्रेजी लेखापढी नभएर एक दुई कुरामा के अरे ठेस मैले चाहिँ गरेको भए मलाई नि जेलमा लाने, तर मैले गरेँ होइन। बैदार बुढो थियो, त्यो बुढो त त्यो एकताली टाँसेको टिकट पनि थोक लाएर फेरि टाँसेर पैसा लिँदो रहेछ।
ए
अनि उहाँ के अरे अफिसको मान्छेले मलाई समात, म एजेन्ट हो, म भरिया यो ब्यागबन्दी थैलोभित्र चाहिँ लाछा तोड्यो, मैले बिहे गर्नु पऱ्यो, यो मैले त्यो गरेँ होइन, टिकट लाए त के गर्नु, उसैलाई गर्न, औधी पुगेको छ छोडिदिनुहोस् भनेपछि अनि फोन थिएन, चौकीमा लाने सुरु गर्यो। कहाँ लानु चौकीमा, यो होइन, यो त भारी बोक्ने मान्छे झट भनिदियो। एउटा बाहुन थियो चौकीदार, यो त होइन, यो त हाकिम होइन, यो त भारी बोक्ने।
जागिरको अनुभव बुवाको त्यस्तो छ। अघि बुवा भन्नुभएको थियो हजुरले बिहे गरिदिए हुन्थ्यो भनेर छोराको भन्नुभयो, कहिले खोज्नु भएन त अनि बुहारी खोज्ने त्यस्तो गर्नु भएन?
हजुर
बुहारी खोज्न जानु भएन त अनि?
हो, हामीले खोजेर भने हामी खोज्थ्यौँ, उसले हामीले खोजे उसलाई हुँदैन।
गाउँघरतिर त हुन्छ नि, जस्तो अब ल म दिन्छु छोरी भनेर पनि भन्छन् कतिपय, गाउँघरतिर त चल्छ नि त कुरोकानी।
गाउँघरतिर गएले उसलाई हुँदैन
भन्छन् भन्छन् बिहे गर्दैन भन्छन्, केटी हामी माग्दैनौँ पनि भनेका छन्, ऊ नमाने।
भनिरहेका छन्, भनिरहेको त दुईवटा तिनवटासम्म खसी पनि पाली, ऊ अब गर्दैन।
अब
मैले के गर्नु, अहिले के छैन, खसी छैन।
पहिले त्यो चाहिँ कुरा पहिला अब हामी जान्छौँ बिहेको कुरा उनीहरूले चलाउँछन् काममा, अनि अब कोही आएर भन्नु
एक बेर बिहे गर्छु भन, अनि त्यो एउटा खसी किनेर सानो सानो ल्याएर राखेँ, दुईवटा खसी घरमा 6-7 धार्ने, 6-7 धार्नेका दुईवटा, आफ्नो धार्नेको एउटा खसी ठेक बिहे गर्छु भन त ल ए भयो, उसको को मर भन, अनि मैले के गर्नु?
अब आमा बुवाको सबैभन्दा ठुलो जोड होइन, अब अलिकति अब एक्लो छोरा भएको हिसाबले अब तपाईँको स्वास्थ्यप्रतिको चिन्ता त उहाँले प्रकट गरि नै हाल्नुभयो होइन, त्यो स्वाभाविक पनि भयो। सबैभन्दा बुढेसकालमा चाहिँ चिन्ता भनेको तपाईँको बिहेकै रहेछ। हेर्नुहोस् त, अब हामीले पनि तपाईँहरूलाई पटक पटक भनिरहेको हुन्छौँ होइन, के हो त अब यो त आएनै भन्ने बेला हेर्नुहोस् त।
होइन ठिक छ, त्यो चाहिँ मान्छेको जन्म मृत्यु विवाह हरेक कुराहरू चाहिँ अलरेडी तोकिएको हुन्छ, नतोकिएको होला सायद, तोकिन्छ र त्यो तोकिएको बेलामा हुन्छ।
लगन आउनुपर्छ
त्यसमा
हेर्नुहोस् त, खसी पालिसकिएको बिहेका लागि
होइन त्यो त्यस्तो त खसी त कतिपटक पालेको काट्दै गर्दै बिचरा त 3-4 पटक 5-6 पटक।
पालै पालै।
अब विवाहको बारेमा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। अब अहिले चाहिँ केही बताइराख्नु परेन,
होइन, अब त हेर्नुहोस् त मम्मी बुवाको मम्मी
ठिक छ। यो कुरालाई मैले बुझेको छु।
हो
मैले भने त त्यो डेट कहिले तोकिएको छ थाहा छैन नि त, तोकिएको बेलामा हुन्छ, त्यसो केही समस्या छैन।
तयार चाहिँ तयार हो।
बिहा गर्नको लागि चाहिँ त्यस्तो केही छैन, समस्या छैन।
हेर्नुहोस् त, तपाईँले समस्या छैन भन्दाखेरि मम्मीले हेर्दै हुनुहुन्छ तपाईँलाई, अझ यो केटाले बिहा गर्दैन क्या हो भनेर।
होइन तोकिएको बेलामा तोकिएको समयमा हुन्छ, त्यसमा केही छैन,
अब तोकिनु त कहिले हो कहिले हो।
ठिक छ।
ल हेर्नुहोस् त।
मैले त कस्तो पेट आएको छ भने बाबु, दुई तपाईँहरूको आशीर्वादले भगवान्को कृपाले है मरिन खोलामा पठाएको छु, 2-4 मुरी धान, 2-4 मुरी मकै, 2-4वटा खसी, एक दुईवटा चाहिँ कन्टर घिउ यस्तो आफूले खाएर दिइराखेको अहिले त्यो सबै हरायो। खेती
अब लगन
ल
अर्काले कमाउँदै
आएर बिहे हुन्छ भन्ने
मम्मीले गर्नु,
आमा चाहिँ अब
म अलिकति कुरा गर्नु छ।
ल गर्नु, मजाले गर्नुहोस्, समाउनु पर्दैन, म समाइहाल्छु।
ए
आमा चाहिँ अब बिहेकै कुरा अब आज अलि बढी अरू कुरा त हामी युवराज सरसँग गरिहाल्छौँ होइन। अब बिहे यदि अब अहिले पनि भन्नुभयो समय आएको छैन भन्नुहुन्छ होइन।
बिहेको कुरा चाहिँ लगन आएपछि बिहे हुन्छ भन्ने उसको भयो।
आउँछ कहीँ आउँछ लगन।
होइन होइन, ढिलै कोहीको ढिलै आउँछ, आइसकेपछि त अनि आइसकेपछि म गर्छु भन्ने मान्छे नि हुन्छ क्या।
अहिले हाम्रो छोरीको लगन आएको छ,
कोही चाहिँ केटी ठिक भएछ, केटो पनि ठिक भएछ, लगन आइहाल्यो नि। पहिला केटो छ, केटी कहाँ छ, केटीले थाहा छैन, पहिला लगन आउनुपर्छ।
कुरै गर्न नभए पनि
अनि यो कुरो चाहिँ यसले सानैदेखि मेरो छोरो बाठो टाठो भएर हिँड्यो, पत्रकार नै भयो, कहिले के के भएर धेरै रहर गऱ्यो, पुरा बनाओस्, बिहे गर्ला एक दिन। अब यो हिउँदभरिमा गर्ला, केही कुरा राखौँ हामीले, उसको काम चाहिँ पुरा होस्, राम्रो हुँदै जाओस्, मेरो भन्ने त्यति हो।
आमा अब बुहारी चाहिँ खास कस्तो होस् भन्ने आमा बुवाले चाहनु भएको छ, खास गरी आमाले भनौँ होइन? अघि छोराको मायालाई सम्झेर रुनु पनि भयो, आँसु झार्नुभयो होइन, खास बुहारी चाहिँ यस्तो भइदिए हुन्थ्यो भन्ने हुन्छ त एउटा आमाको चाहना।
बुहारी त मलाई धन्न अनि चाहिएको थियो त नि, अब छोरालाई नि पाल्ने, अब छोराको जागिर भन्दा छोरालाई नि बुहारीले पाल्नुपर्छ, काहीँ ठाउँमा देखाएको छ मैले। हामीले सघाउनु झ्याल गरिहाल्छौँ, नसकेपछि उनीहरूले मायाले ढल्केला नि त हामीलाई, त्यति हो। सकुन्जेल हामी गरेर खान्छौँ, उसको राम्रो भयो हुन्छ मलाई त, मैले सकुन्जेल छोराकै राम्रो होस् भन्ने छ।
अझै बुढेसकालमा छोराकै राम्रो होस् भन्ने चाहना।
हाम्रो जे हुनु कर्मले यही भइहाल्यो, उसको चाहिँ कर्म राम्रो हुँदै गए हुन्थ्यो, बालबच्चा जन्मोस् होस्, बिहेदान गरोस्, उसको काम पार्टीमा जाँदाखेरि नि माथिल्लो माथिल्लो तहमा जाँदै जाओस्, सबैले राम्रो गरून्, राम्रो भनुन्, त्यति हो। त्यतिको रहरमा हिँडेको छ। उसको अलि आजकल भयो भने उसलाई पनि चिन्ता हुन्छ, फेरि हामीलाई पनि चिन्ता हुन्छ, उसको राम्रो होस्, मेरो भन्नु त्यति हो।
बुहारी पढे लेखेको, जागिर खाएको,
को जागिर खाएकै होस् बुहारी मेरो लागि। बुढो भएर बिहे गरे यसले पनि, अब बुढो त सबैले धेरैमा बिहे गर्दो रहेछन् अबको बुहारी
नेताहरूले प्राय बुढेसकालमै गर्छन् बिहे।
जागिरे नै हो, आओस् बुहारी भन्ने छ मलाई।
ए अलिकति पढ लेखेको जागिरेवाला।
भाँडा माझ्न म आफै माझ्छु, नमाझुन्, उनीहरू खा मात्रै माझुन्। मेरो आफूले नखाए त उनीहरूले मान्नु परिहाल्यो, हामीलाई पाल्नु परिहाल्यो। अहिले उसलाई राम्रो गर्ने नै आओस्, पढेको गुनेकै आओस् भन्ने छ। जस्तो तस्तो आयो घाँस काट्ने, मलाई घाँस काट्न चाहियो म भन्दिनँ, भाँडामान्नु चाहियो म भन्दिनँ, उसलाई राम्रो होस्।
पढे लेखेकै चाहियो।
चाहियो।
गाउँघरतिर कोही भन्छन् नि म त ल आमै म त बुहारी बन्छु भन्ने त्यस्तो केटीहरू गाउँघरतिर।
गाउँघरतिर केटीहरू हुन्छ नि, भन्छ नि, भन्न त उसले मुनाले खाएको चाहिँ केटी उसले पाओस्, मेरो भन्नु छैन। मैले भनेर मैले केटी कति ठिक पार्छ होला, तिमीलाई ठिक पारेर केटी भएन भनेर नै अर्को बिहे गर्ने केटा उहाँ देखिन्छ कतै गाउँमा, अनि उनीहरूको मन्जुरी होस्, त्यति हो, हामीले भनेर हुँदैन।
अघि मैले बुवालाई सोधेको थिएँ, छोरा चाहिँ मन्त्री प्रधानमन्त्री भएको चाहना, सांसद भएको चाहना,
त्यो हुन्थ्यो नि, त्यो भइदिए हुन्थ्यो हामीलाई, ठुलो कुरो छ, त्यो चाहना छ मलाई।
आमाको चाहना चाहिँ छ,
मैले त अहिले भनिहालेँ नि, मैले हुन्थ्यो भएर हुने होइन
मन्त्री भइदियोस्।
मन्दिर भइदिए होइन, कर्मले हुँदै जान पर्यो, हामीले पनि आशीर्वाद दिनु पर्यो उसलाई।
होइन।
अब यो काम छोड हिँड, घरमा हलो जोत्न भन्न हामीले भन, ऊ त्यो अगाडिदेखि हिँडेको मान्छे उसले खाइ नखाइ हिँडेको छ जनता भनेर, जनताको सेवा गर्नलाई उसले गरिबलाई हेर्ने भनेर हिँडेको छ, धनी मान्छेलाई हेर्ने होइन, उसले गरिबलाई हेर्ने हो। यसले अर्का ल्याएन एक मुठो पैसा भनेर उसले लिएर हिँड्ने होइन, लाँदैन, नत्र हाम्रो घरमा लानु पर्ने त यसले पैसा। अहिले हामीले पैसा खोजेर यहाँ बाटो खर्च आयो, उसले पैसा हामीलाई पठाउनु पर्यो नि त, उसले कहाँ लान्छ त, उसको बिहे गरे भएको बुढीले दियो भन्नु देखाएको छैन हामीले। अहिले
तर कतिपयले त हेर्नुहोस् त हजुरले भन्नुभयो कहिले पैसा कुराहरू हामी आफै खर्च बेहोर्छौँ भन्नुभयो, तर कतिपयले चाहिँ युवराज सरलाई आरोप लाउँछन्, यसले पैसा खान्छ के के गर्छ भनेर आरोप लाउँछन्।
पैसा कमाएछ, पैसा खान्छ भनेका छन्, हामीले त चामल आउँदाखेरि ल्याइदिन्छौँ, उसलाई कोठा ल्याइदिन्छु मैले।
हेर्नुहोस् त,
म त बिमारी भएर आइबस्छु नि, अहिले बोलाएपछि म आउँछु, छोराले बोलाएपछि म त आइरहन्छु। बुवा चाहिँ अहिले नै हो धेरैमा आएको, म चाहिँ आइबस्छु, अनि चामल ल्याइदिन्छु। कोठा भाडा नि मैले कहिलेकाहीँ दिएको छु, यसलाई सोध्नु, कोठा भाडा त्यही घरबेटी आमाहरूलाई पनि थाहा छ, दिन्छु।
हेर्नुहोस् त।
यसले पैसा कमाएको छैन, लगेको छैन हाम्रो घरमा, कहाँ चाहिँ राख्यो त? युवराजले पैसा कमायो भनेर पोहोर परार नि भने, अनि कतिले चाहिँ भने होइन मोबाइलमा ठिक्क पारे मात्रै यो कमाएको छैन भने अरूले। कमायो त
ठिक छ आमा, अब यो छोटो मिठो कुराकानी गऱ्यौँ। खासमा अब हजुरहरू व्यस्त पनि हुनुहुन्थ्यो होइन। अब यो काठमाडौँ आएको बेला यो संयोगले छोरा र आमा बुवा सँगै राखेर यो कुरा गरौँ,
भेट भयो, तपाईँसँग कुरा गर्नु पायो, राम्रो लाग्यो हामीलाई नि। यसको पुरा अब भगवान्ले देखुन्, राम्रो भएर जाओस्। यसको पुरा लेखाएकै मैले बिहे गर्न भनेर अहिले आज मलाई बुहारी चाहियो भनेर मलाई हुँदैन, उसले मनले खाएको बुहारी बिहे गरोस्, मनले खाएको काम राम्रो गर्दै जाओस्, त्यही हो। म अहिले दुःख भनेर त्यही छ आशीर्वाद।
त्यही आमाको इच्छा होइन, आशीर्वाद त्यही छ। ओके बुवा, अन्त्यमा के भन्नुहुन्छ बुवा? म
यो चाहिँ अन्तिममा
मैले त्यति हो अब भन्ने,
के भन्नुहुन्छ?
अरू भनेर के हुनु, राम्रो त्यसै राम्रो होस्, घरमा गरोस् भन्ने मात्र भन्छु, त्यति हो,
बुवाको पनि चाहना घरजम गरोस् भन्ने नै हो।
त्यति नै हो। अरूले भनेको छ नि अब गर्दैन भनेर भनिसकेको छ मान्छेहरूले होइन।
होइन बिहे गर्दै गर्दैन भनेका छन्, भन्न चाहिँ भनेका छन्, गर्छ बिस्तारै बिहे, उसको काम दुईतिरै राम्रो होस् भन्छु म त।
ओके
मलाई एकतिर मात्रै राम्रो होस् भन्दिनँ र दुईतिरै राम्रो होस्, भगवान्ले हेरुन्, अरूले जे जे भने नि भगवान्ले मेरो छोरालाई हेरुन्, मेरो छोरा काम हेरुन्, त्यति हो।
हस्, अब अन्तिममा युवराज सर, अब यहाँहरू व्यस्त पनि हुनुहुन्छ होइन,
हजुर हजुर
अब यो संयोगले भनौँ आमा बुवासँगको यो एक खालको एउटा ऐतिहासिक पनि होस् भनेर यो संवादको मैले सोचेको हो होइन।
हजुर।
अब आमा बुवाको चाहना त हामीले सुनि नै हाल्यौँ होइन, जुनसुकैको आमा बुवाको पनि आफ्नो छोरो राम्रो होस्, बेलैमा बिहे गरोस्, छोराछोरी हुन्, नाति नतिना हुन् भन्ने चाहना सबैको हुन्छ। तर अब जमाना अलिअलि फरक पनि भयो के र होइन।
फरक भयो।
युवराज सर, अब अन्त्यमा के भन्नु छ? म फेरि पनि भन्छु, मम्मी बुवालाई चाहिँ कसरी कन्भिन्स गर्नुहुन्छ यहाँले?
होइन, मेरो घरमा चाहिँ उहाँहरू कन्भिन्स हुनुहुन्छ। अब उहाँहरूलाई जुन लागेको छ छोराले बिहा गरोस्, त्यो गरोस्, त्यो गरोस्, मलाई पनि लागेको छ। उपयुक्त समयमा उपयुक्त निर्णय हुन्छ। अहिले त्योभन्दा बढी म बोल्दिनँ।
त्यही त, फेरि अब पछाडि पनि भाइ छैनन्, अगाडि पनि दाइ छैनन् होइन।
ठिक छ, ठिक छ। वंशको निरन्तरताको लागि पनि बिहा त गर्नै पर्छ होइन। उपयुक्त समयमा बिहा हुन्छ, त्यस्तो चाहिँ बिहा नै नगर्ने त्यत्तिकै बस्ने भन्ने होइन। अब म धेरै कामहरू गर्नु छ, आफ्नो जिम्मेवारी पनि छ। काठमाडौँमा गाउँबाट आएर काठमाडौँमा आएर स्ट्रगल गरेर यतिको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा पाउनु पनि त्यो चाहिँ कुनै जोक होइन। तर अहिले भन्ने साथ अहिलेको अहिले भइहाल्छ, गर्नुपर्छ भन्ने त्यो होइन, तर उपयुक्त समयमा हुन्छ।
तर आज एउटा कुरा चाहिँ यो भिडियो हेरिरहेका भनौँ दर्शकहरूले पनि थाहा पाए होलान्, तपाईँलाई विभिन्न आरोप लाग्छ नि, हुन त हामीले पहिला संवादहरूमा गरिसकेका छौँ, युवराज सफलले पैसा खान्छ, यो गर्छ सो गर्छ भनेर भने। तर आज जे कुरा हो आमाले रियल कुरा भन्नुभयो कि उपचार गर्दा काठमाडौँ आउँदा समेत म भाडा छोडेर जान्छु भन्नुभयो।
घरदेखि आमाहरूले पनि भनेको छन् उहाँले छोडेर जानुहुन्छ भनेर त्यो उहाँलाई कुरा गरेँ मैले सुनाइन्छु, उहाँले कमाउनुहुन्न, उहाँले बरु छोडेर जानुहुन्छ पैसा भनेर भन्नुभएको छ।
कहिलेकाहीँ यो सबै कुरा सुन्दाखेरि युवराज सर अब पैसा कमाउनु पर्यो भन्ने लाग्दैन?
यस्तो पैसाको पछि लागेको थियो भने यतिखेर म बदनाम पनि हुन्थेँ, अरबपति खरबपति पनि हुन्थेँ, जेलतिर पनि हुन्थेँ।
हो,
धेरै खरबपति अरबपतिहरू करोडपति भए ती जेलमा गएका छन्।
गाडी बङ्गला सब हुन्थ्यो होला।
म आजसम्म टिकेर बसेको छु भने चाहिँ पैसा मेरो पछि लाग्ने हो, म पैसाको पछि होइन। लाइफमा सफल बन्नको लागि चाहिँ तिनवटा कुरा चाहिन्छ। एउटा, केही कुरा सिक्नुपर्छ, जसले सिक्छ त्यो बिक्छ, जो बिक्छ त्यो टिक्छ। त्यसैले गर्दाखेरि मैले सिकी पनि सकेको छु र बिक्न पनि सक्छु र म टिक्न पनि सक्छु। त्यही भएर अहिले म पैसा कमाउने, पैसा धन सम्पत्तिको उसमा म लागेको छैन, मेरो उद्देश्यमा म हिँडिरहेको छु। अब भन्नाले जे भनौँ त्यो मतलब भएन, तर म नर्मली तरिकाले बाँचिरहेको छु। यदि अरबपति करोडपति भए म जेल परिसक्ने, म कहाँ लगेर पैसा लुकाउने भन्ने हुन्थ्यो। Simple life I thinking, त्यही हो।
हस्, यो संवादका लागि विशेष गरी आमा बुवालाई धेरै धेरै धन्यवाद भन्छु, यो युवराज सरलाई समेत यो संवादका लागि।
यहाँलाई पनि धन्यवाद, नमस्कार।
आमा बुवाको पनि चाहना छिटै पुरा होस्, छिटै युवराज सरले बिहे गरून् र हामीले पनि भोज खान पाऊँ। यो संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्, thank you.